लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दलाई म लामासङ्गीको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगको फलहरूलाई लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउन चाहन्छु र साथै भोलिको योग फलहरूलाई हजुरहरू समक्ष सुरु गर्न चाहन्छु। र भन्दै अब हामीले भोलिको योगको फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ सोमबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जनवरी 27 तारिक र नेपाली महिनाको चाहिँ तपाईँको माघ 14 गते अनि तिब्बती महिनाको चाहिँ छे निसुचाग्ये अर्थात् 28 गते पर्न गएको रहेछ है। र भन्दै अब भोलिको योगको फलहरू के कस्तो रहेछ त भन्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको छुङ्गी ठेपा पर्न गएको रहेछ है। अब छुङ्गी भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ छु भन्नाले चाहिँ जल अनि ङी भन्नाले चाहिँ दुई, अब जल दुईको योग पर्न गएको रहेछ। र अब यो योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यस योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्ने गर्दछौँ है। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब यस योग चाहिँ एकदमै राम्रो योग हो है। अनि यस योगमा चाहिँ तपाईँको विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति राम्रो योग मानिन्छ है। अनि व्यापारहरू बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू सुरु गर्नको निम्ति राम्रो मानिन्छ है। पहिलो खेतीपाती भनौँ है, अब नयाँ खेतीपातीहरूको लगाउनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ है। अनि सरसफाई अभियानहरूको निम्ति पनि राम्रो योग मानिँदो रहेछ है। जस्तै अब धेरै जस्तो अब अहिले संस्थाहरूले है गुम्बाहरू, मन्दिरहरू, चर्चहरू, बाटोहरू, स्कुलहरू सरसफाइहरू गर्ने गरिन्छ है। त्यस्तै प्रकारको अब सरसफाइहरू गर्नको निम्ति पनि यस योगलाई धेरै राम्रो योग मानिँदो रहेछ है। अब औषधिहरू बनाउनका निम्ति है अनि औषधिहरू सेवन गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। अब यसै योग पारेर औषधिहरू सेवन गर्नुभएको छ भने पनि अनि चाँडै शरीरमा लाग्ने गर्दछ भनेर बताइन्छ है। र कुनै पनि धर्मको कार्यहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ है। आयुको पूजाहरू गर्नको निम्ति भयो है, आयु मन्त्र जपनहरू गर्नको निम्ति भयो, अभिषेकहरू लिनको निम्ति भयो, वङहरू भनौँ है। अनि नयाँ नानीहरूलाई स्कुलहरू भर्ना गर्न, न्यू एडमिसनहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ है। र भन्दै अब भोलिको यो योगको फलहरू राम्रो छ। अनि अर्को चाहिँ अब हामीले नमगो विषयमा हेर्नु पर्दाखेरि भोलिको नमगो है, नमगो च्यु हुन्छ, 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ भोलि चाहिँ कुन चाहिँ नमगो पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको चाहिँ तपाईँको धुर पर्न गएको रहेछ है। अब यी धुर नमगो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ धुर नमगो परेको बेलामा चाहिँ मृतकको दाह संस्कारहरू गर्न हुँदैन है। र भन्दै अर्को चाहिँ अब भोलिको दिनमा चाहिँ तपाईँको फादेन पनि पर्न गएको रहेछ है। अब फादेन भन्नाले चाहिँ लुङदरहरू, ध्वजाहरू लाउन नहुने दिन हो, लुङटाहरू है लाउन नहुने दिन हो है। अनि अब भोलिको दिनमा अब हजुरहरूले लुङदरहरू नलाउनुहोस् होला है। अब यी फादेन परेको बेलामा चाहिँ नि लुङदरहरू लाउन हुँदैन है। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको ल्हासा, सोक्सा, सेसाबारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार भयो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्न हुने बार भयो है। अनि सेसा भनेर कुनै कुनै पनि नयाँ कार्य, शुभ कार्यहरू गर्न नहुने बार भयो है। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ त भन्दाखेरि चाहिँ भोलि चाहिँ तपाईँको कुकुर वर्ग है, खिलोको चाहिँ ल्हासा पर्न गएको रहेछ है। अनि अर्को चाहिँ भेडा वर्ग है, लुक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ है। अनि सेसा चाहिँ कुनै लोको पनि पर्न गएको छैन। अब यो सोमबारको दिन चाहिँ तपाईँको ल्हासा चाहिँ खिलोको अनि सोक्सा चाहिँ भेडा वर्गको है। अनि सेसा चाहिँ कुनै लोको पनि पर्न जान्दैन रहेछ है। र अब यो खिलो र लुक्लो है, कुकुर वर्ग र भेडा वर्गले राम्रोसँगले आफ्नो ल्हासा सोक्साहरू चिनिराख्नुहोस् होला है। अब यी पर्मानेन्ट बस्ने गर्दछ। अनि हजुरहरूले यसलाई राम्रोसँगले चिन्नु भएर के कस्तो कार्यहरू गर्नुहुने नगर्नुहुने हजुरहरूले गर्न सक्नुहुनेछ है। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा अब हामी पौनापातहरू जानु परिहालेमा कुन चाहिँ दिशा पारेर जानुपर्छ त भनेर अब हामीले पौनापात जाने दिशालाई हेर्नु पर्दाखेरि भोलिको अब यो सोमबारको दिन चाहिँ पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है।
अब भोलिको दिनमा हजुरहरू कुनै पनि पाहुनापात जानु परिहालेमा यी दुईटा दिशालाई पारेर जानुहोस् होला है। र भन्दै अब अर्को चाहिँ अब हामीले कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छे 28 है, 28 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ अनि झै झगडाहरू हुनेछ भनेर बताएको छ है। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको कपाल काट्ने दिन राम्रो छैन रहेछ, अनि हजुरहरूले नकाट्नुहोस् होला है। र भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि अब कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ है। अब यो समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ है। त्यसै कारणले गर्दाखेरि अब भोलिको यो कुनै पनि कार्यहरू गर्नको निम्ति शुभ समय चाहिँ तपाईँको बिहानको 7 बजेको राम्रो रहेछ है। अनि दिनमा तपाईँको 2 बजेको राम्रो रहेछ, अनि रात्रिमा तपाईँको 11 बजेको राम्रो रहेछ है। अब यी तीनवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयहरू पारेर हेरेर गर्न सक्नुहुनेछ है। र भन्दै अब भोलिको योगफल पनि राम्रो छ, अनि हजुरहरूले कुनै कार्यहरू पनि गर्न सक्नुहुनेछ है। र भन्दै अब यो तामाङ समुदायको ल्होछार है, जुन अब यो मनाउने गर्दछ, अनि अब यो तपाईँको 29 तारिकको दिन औँसी परेको छ है। अनि 30 तारिकको दिन एकादशी तपाईँको छेची भनेर है टिका परेको छ। अनि अब कतिपय अब हाम्रो यो बुद्धिस्ट तामाङ सम्प्रदायकाले लुङदरहरू राख्ने गर्दछ है। अनि अब यो एकादशीको दिन चाहिँ तपाईँको फादेन पर्न गएको छ है। एकादशी अब भनौँ यो 30 तारिकको दिन चाहिँ है। अनि त्यसै कारणले गर्दाखेरि अब यो लुङदर राख्नुको निम्ति चाहिँ अब कतिपयले चाहिँ यो अगाडिको दिनमा औँसीको दिन है, 29 तारिकको दिन पनि राख्न सक्नुहुनेछ है। र कतिले चाहिँ अब यो एकादशी है 30 तारिकदेखि बादमा अब 31 तारिक, 1 तारिकतिर पनि राख्न सक्नुहुनेछ है। र किनभनेदेखिलाई अब यो 30 तारिकको दिन पनि फादेन भनेर ध्वजाहरू लुङदरहरू लाउन नहुने दिन पनि परेको छ है। र भन्दै अब भोलिको योगको फलहरू यति नै रहेछ। अनि अब म यो योग फलको भिडियोहरूलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को नयाँ योग फलको भिडियोहरू लिएर उपस्थित हुनेछु हजुरहरूलाई जानकारी दिलाउनको निम्ति। भन्दै हजुरहरूले जति पनि हेर्नुहुँदैछ, अब नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला अनि सेयरहरू पनि गरिदिनुहोस् होला है, ताकि अन्य सबै सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले है। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। यी मात्र नभएर अन्य अरू कुराहरूको निम्ति पनि कमेन्ट गर्न सक्नुहुनेछ है। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म हजुरहरू समक्ष यहीँबाट बिदा पनि लिन चाहन्छु। लसो, थुजेछे। र अब यो तामाङ समुदायको ल्होछार है, जुन अब यो मनाउने गर्दछ। अनि अब यो तपाईँको 29 तारिकको दिन औँसी परेको छ है। अनि 30 तारिकको दिन एकादशी, तपाईँको छेची भनेर है टिका परेको छ। अनि अब कतिपय अब हाम्रो यो बुद्धिस्ट तामाङ सम्प्रदायकाले लुङदरहरू राख्ने गर्दछ है। अनि अब यो एकादशीको दिन चाहिँ तपाईँको फादेन पर्न गएको छ है। एकादशी अब भनौँ यो 30 तारिकको दिन चाहिँ है। अनि त्यसै कारणले गर्दाखेरि अब यो लुङदर राख्नुको निम्ति चाहिँ अब कतिपयले चाहिँ यो अगाडिको दिनमा औँसीको दिन है, 29 तारिकको दिन पनि राख्न सक्नुहुनेछ है। र कतिले चाहिँ अब यो एकादशी है 30 तारिकदेखि बादमा अब 31 तारिक, 1 तारिकतिर पनि राख्न सक्नुहुनेछ है। र किनभनेदेखिलाई अब यो 30 तारिकको दिन पनि फादेन भनेर ध्वजाहरू लुङदरहरू लाउन नहुने दिन पनि परेको छ है।